पैसो नै रहेछ मेन कुरो। अब पैसोले जे दुःख पाइएको छ, अब यो औषधि उपचारलाई आनन्द फेरि अर्कोचोटि चाहिँ भगवान्को कृपाले हस्पिटल आउन नपरोस्।
अब थाइल्यान्ड गएर हुन्छ कि सिङ्गापुर गएर हुन्छ कि सरहरूले फाल्नै पर्छ भन्नुभएको छ। पहिला त अब दुःख सुख गरेकै थियो, अब अहिले आएर यस्तो हुन्छ भन्ने चाहिँ थाहा नै भएन। अब पहिला नि बिरामी भइराख्नुहुन्थ्यो, बजेटहरू हातमा भए पनि त्यही बिरामी हुँदा नि सकियो। कोही अब कसैले चलाएको पनि दिएनन्, खाइदिए, अब त्यस्तै त हो नि।
नमस्कार, लुम्बिनी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म किसन अर्याल। तपाईँहरूले अगाडि हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ, आज हामी सर्वाङ्ग हस्पिटलमा छौँ। वरिष्ठ कलाकार सिपी पौडेलज्यूको यहाँ उपचार भइरहेको छ। उहाँ यतिखेर तपाईँहरूले विभिन्न मिडियामा पनि देखिसक्नु भएको छ, उहाँ बिरामी भएर हस्पिटल भर्ना हुनुभएको। उपचारको क्रममा यतिखेर उहाँहरू हुनुहुन्छ। उहाँलाई शरीर मोटो भएको कारणले धेरै नै समस्याहरू, एउटा दुईवटा नभएर धेरै शरीरमा धेरै समस्या भएको भएर ती समस्याहरू निराकरण गर्नको लागि औषधि उपचारको लागि केही रकम सहयोगको आवश्यकता परेको भएर हामीहरूको मार्फत तपाईँहरू समक्ष यो भिडियो पुर्याउने कोसिस गरिरहेका छौँ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। र विगत लगभग 3-4 वर्षदेखि अगाडिदेखि कलाकार सिपी पौडेलज्यू बिरामी भइ नै रहनु भएको थियो। बिचमा उहाँको परिवारहरूसँग उहाँहरूसँग कुराकानी गर्दाखेरि बिचमा केही समयसम्म उहाँले कहिले अलिक ठिक हुने र अलिअलि काम गर्ने र कहिले अलिकति गाह्रो हुने, त्यो भएपछि हस्पिटलमै बस्ने खालको अवस्था रहेको थियो। पछिल्लो समय लगभग 10-12 दिन भयो होला, उहाँ अलिकति नै अलिक बेसरी नै उहाँलाई गाह्रो भएर हस्पिटल भर्ना हुनुभएको छ। वीर हस्पिटलदेखि रिफर गरेर सर्वाङ्ग हस्पिटलमा हुनुहुन्छ यतिखेर। सिपी दाईसँग त धेरै बोल्न नसकिएला, उहाँ बिरामी भएर बेडमै सुतिरहनु भएको छ। उहाँको परिवार पनि हुनुहुन्छ, भाउजू पनि हुनुहुन्छ। उहाँहरूसँग कुराकानी गर्नेछौँ, के कस्तो अवस्था छ, सुधारात्मक अवस्था के कस्तो भइरहेछ। सबभन्दा पहिले दुवैजनालाई म स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
दाइ, कस्तो छ तपाईँलाई?
अब यो आइसियुबाट वार्डमा आएको छु, अस्तिभन्दा अलिकति राम्रो बिस्तारै होला।
के छ, डाक्टरहरूले के भन्नुभएको छ? म यता हजुरसँग सोध्न चाहेँ। दाइलाई अब धेरै बोलाउन पनि गाह्रो छ, यसरी बेडमा लडिरहनु भएको छ, के भन्नुभएको छ डाक्टरहरूले?
हजुर नमस्कार। डाक्टरहरूले अब हामीले 15 गतेको दिन उहाँ साह्रै सिरियस हुनुभयो। त्यसपछि हामीले वीर हस्पिटल ल्यायौँ रातारात। उहाँलाई वीर हस्पिटल ल्याएर इमर्जेन्सीमा राखियो। इमर्जेन्सीमा राखेपछि उहाँ डाक्टरहरूले हेर्नुभयो। त्यसपछि भोलिपल्ट उहाँलाई आइसियुमा लैजानुहोस् भन्नुभयो। जता लानु छ आइसियुमा लैजानुहोस् तपाईँहरूले, यस्तो यस्तो भयो भनेर रोगहरू बताउनु भयो। त्यसपछि उहाँलाई हामीले त उतिखेरै एकदम मन आत्तिएर कता लाने के गर्ने गर्दा गर्दै अनि जतासुकै फोन गर्दा कतै आइसियु खाली नभएको कारणले यतातिरको आइसियु खाली भएको भएर यता ल्याइयो। यहाँ ल्याएपछि उहाँ आइसियुमा राखियो। 5 दिनको दिनमा बल्ल होस आयो उहाँलाई। त्यसपछि सरहरूले अब नआत्तिनुहोस् निको हुन्छ भन्नुभयो। त्यसपछि अलि मन शान्ति हुँदै आयो। पहिला त एकदम डर लागिरहेको थियो, के भयो कसो भयो भनेर। उहाँलाई केही पनि थाहा थिएन। हस्पिटल आउँदा बेहोसै अवस्थामा ल्याइएको हो। त्यसपछि उहाँलाई मुटुमा समस्या देखाउनु भयो। मुटुमा भन्दा पनि उहाँलाई पहिला फोक्सोमा समस्या आयो। फोक्सोमा पानी जमेको छ, उहाँको फोक्सो फुलेको छ। त्यसपछि अक्सिजनको समस्या, कार्बन डाइअक्साइड बढी भएर उहाँलाई फोक्सोको समस्या भएको हो। फोक्सोको समस्याले गर्दा मुटुमा पनि हल्का असर परिसकेको छ, मुटु र किडनीमा पनि हल्का असर परेको छ। ठिकै छ, नआत्तिनुहोस्, हामी औषधि उपचार गरिरहन्छौँ भन्नुभएको छ। मोटोपनाको कारणले उहाँलाई यस्तो भएको हो भन्नुभएको छ। अब मोटो प्रोटिन सबै कुराको कमी छ। अब उहाँलाई त्यो निको बनाएपछि उहाँको शरीरको बोसो पनि फाल्नुपर्छ, कहाँ जानुपर्छ के गर्नुपर्छ त्यो पनि तपाईँहरूले गर्नुपर्छ। अब हामीले यहाँबाट तपाईँहरूलाई सबै कुरा निको बनाएपछि तपाईँहरूलाई हामीले यहाँबाट पठाएपछि हजुरहरूले त्यसपछि बोसो फाल्ने काम चाहिँ गर्नुपर्छ भन्नुभएको छ।
दाइले औषधि खाँदै हुनुहुन्छ, यो औषधि पनि खान सहयोग गरिदिनु होला। खाँदै हुनुहुन्छ भने, नत्र यतापट्टि राखिदिनु भयो भने पनि हुन्छ। दाइ, म थोरै हजुरसँग कुरा गर्न चाहेँ, कस्तो छ अहिले तपाईँलाई?
अब त्यो 5 दिन त म पुरा बेहोसमै बोलिरहेको छु, बेहोसमै चलिरहेको छु। अब अहिले चाहिँ अलिकति होसमा आइसकेपछि मलाई थाहा भयो कि म कुन अवस्थामा छु भनेर। त अब यी हिँडडुल गर्ने चल्न गर्ने अलि बिस्तारै बिस्तारै आफ्नो कोसिस गर्दैछु।
पुरानो नर्मल उसमा आउनलाई टाइम लाग्छ, नआत्तिनु, धेरै राम्रो भएको छ भन्नुभयो डाक्टर साहबहरूले। मलाई दुई रात 3 रात जुन त्यो आइसियुमा त्यो बक्साभित्र राखेर त्यो के भन्छ डबल उसको इन्फेक्सनको ऊ दिएर जुन त्यो भित्रको कार्बन डाइअक्साइड निकालियो, त्यसले गर्दा अलिकति राम्रो रिफर भएर आएको छ। अब त्यसलाई अझ निको बनाउनु त डाक्टर साहबहरू लागि नै रहनु भएको छ। मभन्दा पनि अहिले डाक्टर साहबले भन्नुहुन्छ कहाँ कहाँ के के गर्नु।
हामीले डाक्टर साहबसँग पनि कुराकानी गर्नेछौँ। यहाँनिर हामीले सुनेका छौँ कि तपाईँको यो शरीरमा रहेको बोसो, अब मोटो हुनुहुन्छ दाइ, लगभग 125 केजी हुनुहुन्छ, यो बोसो पनि फाल्नुपर्छ भन्ने खालको सजेसन गर्नुभएको छ डाक्टरले भन्नुभएको छ होइन। यो फाल्नको लागि पक्कै पनि विदेश जानुपर्छ, विदेश जानको लागि आर्थिक अभाव छ, यसलाई के कसरी म्यानेज गर्दै हुनुहुन्छ? आर्थिक बाटो पनि मान्छे बिरामी भएर लडिसकेपछि एउटा समस्याकै बाटो हो होइन, के कसरी म्यानेज भइरहेछ र यसलाई अब आगामी दिनमा कसरी लैजाने भनेर सोचिरहनु भएको छ?
अब सरले पनि नआत्तिनु, रविन्द्र दाईहरू हाम्रो पुष्कर दाई भाइहरूले पनि नआत्तिनु, तिमीलाई हामी निको बनाएरै घर पठाउँछौँ। अब घर नगर्नु, अब परि नै सकेका छौ तिमी त, अब तिमीलाई सन्चो नबनाइकन त हुँदै भएकै छैन। अब त कमसेकम हामी कता कता के गर्नुपर्छ गर्छौँ, हामी लाग्छौँ भन्नुभएको छ, कोसिस गर्नुभएको छ उहाँहरू पनि। अब डाक्टर साहबले पनि होइन तपाईँलाई निको बनाउनै पर्छ भन्ने कुराहरू किन हुन्छ, हुने भएको भएर निको बनाउनु पर्छ भन्नुभएको छ। म पनि आफूले पनि कोसिस नगरे त केही पनि हुँदैन भन्नुभयो। म पनि कोसिस, उहाँले मेरो पनि यो 3-4 दिनको मेहनत हेर्नुभएको छ। म पनि सक्दो आफूलाई सुधार्ने उसमै छु। यहाँ आउँदाखेरि जुन अक्सिजनै शरीरमा टिक्थेन मेरो, त्यो अहिले 40, 50, 55सम्म टिक्ने भएको छ। बिस्तारै त्यो पनि टिक्दैछ। म पनि त्यसलाई पुग्ने गर्ने तान्ने अक्सिजनलाई राख्ने गर्न कोसिस गर्दैछु। तर त्यही मेन अलिकति विदेशमै गएर भए पनि बोसो फालेर त्यो अक्सिजनलाई टिक्ने चाहिँ बनाउनै पर्छ भन्ने कुराहरू आएका छन्। अब यसमा अहिले मैले भन्दा
विदेशमा गएर यो बोसो फाल्नको लागि कति जति खर्च आउँछ भन्ने खालको केही टेन्टेटिभली हिसाब आएको छ कि के छ?
अब हामी ठुल्ठुलो देश त जान सक्दैनौँ। उहाँले त भन्नु त हामी ठुल्ठुलो उसमा नताकौँ, हामी यही थाइल्यान्ड, सिङ्गापुर, यही सिम्पल उसमा अब सामर्थ्यले भेट्ने देशमा गएर भए पनि जसरी हुन्छ यो निको चाहिँ बनाउनै पर्छ, नबनाइकन हुन्न भन्ने कुराहरू हो। किनकि एकचोटि छिरिसकेपछि यो रोग लिएर फेरि घर घर रोग अल्झेर बल्झेर घर घर सुत्ने कुरो भएन। अब एकचोटिलाई निक्लिसकेपछि यसलाई निको बनाएरै अलिकति पहिलाको जस्तै, म त कार्यकारी निर्माता न हुँ, यति यताबाट फाइनेन्सर यताबाट फाइनेन्सर खोजेर गर्ने, उहाँहरूलाई सन्तुष्टि बनाउने निर्माता परेँ म। अब मैले त्यसमा गएर म आफू ठुलो केही होइन, अर्काकै पैसामा काम गर्ने, अर्कालाई बुझाउने मान्छे परेँ।
त्यो बिचमा बसेर केही खाने।
यो बिचमा बसेर त्यही 2-4 पैसा खाने हो। त्यो औषधि उपचार पनि मेरो बिचमा 4-5 वर्ष म आफै बिरामी परेँ। अब यस्तै छ, भगवान्को कृपाले जे हुन्छ तपाईँहरू सबैको माया आशीर्वादले यहाँसम्म आएको छु। अब अगाडि पनि तपाईँहरूकै माया आशीर्वादले बढ्ने हो।
म भाउजूसँग कुरा गर्न चाहेँ। दाइलाई धेरै बोल्न पनि गाह्रो भइरहेको छ होइन, यति गाह्रो हुँदाहुँदै पनि धेरै कुरा गराउनु पनि हाम्रो पनि नैतिकताले दिँदैन। भाउजू, मिडियाहरूतिर देखियो आर्थिक अभावले अभाव भएको छ, कतिजनाले सहयोग अलिअलि सहयोग गरेको छौँ भन्नुभएको छ। यतिखेर यहाँ हस्पिटल बसिरहँदाको खर्चको अवस्थामा कहाँ अलिअलि सहयोग आएको छ, अरू पैसाहरू कसरी म्यानेज गर्नुभएको छ र फर्दरको लागि के कस्तो प्लानहरू गर्नुभएको छ?
अब त्यो चाहिँ अब खै अब सरहरूले हामी गर्छौँ भन्नुभएको छ। अब त्यो अब बोसो सोसो फाल्नको लागि त अब उहाँलाई थोरै बजेटले हुँदैन, अब धेरै नै बजेट चाहिन्छ। अब त्यसको लागि त अब हजुरहरूले नै सहयोग गरिदिनुहुन्छ भन्ने त्यति आशा म गरेको छु। अब थाइल्यान्ड गएर हुन्छ कि सिङ्गापुर गएर हुन्छ कि सरहरूले फाल्नै पर्छ भन्नुभएको छ। पहिला त अब दुःख सुख गरेकै थियो, अब अहिले आएर यस्तो हुन्छ भन्ने चाहिँ थाहा नै भएन। अब पहिला नि बिरामी भइराख्नुहुन्थ्यो, बजेटहरू हातमा भए पनि त्यही बिरामी हुँदा नि सकियो। कोही अब कसैले चलाएको पनि दिएनन्, खाइदिए, अब त्यस्तै त हो नि।
यतिखेर दाईसँग पनि कुरा गर्न चाहन्छु, बाबुसँग पनि कुरा गर्न चाहन्छु। कति दर्शकहरू हुनुहुन्छ हामीलाई हेरिरहनु भएको छ, उहाँहरूले यदि उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पनि खाता नम्बर उहाँहरूको डाइरेक्ट ब्याङ्क एकाउन्टहरू राखिदिनेछौँ। त्यो ब्याङ्क एकाउन्टमा कन्ट्याक्ट गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। सिपी दाईको डाइरेक्ट नम्बर छ 9851012041। यो नम्बरमा कन्ट्याक्ट गरेर पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। तपाईँहरूको सानो सहयोगले पक्कै पनि भोलिको दिनमा सिपी पौडेलले उठेर यो बेडबाट उठेर तपाईँहरूको लागि राम्रो राम्रो चलचित्रहरू बनाएर ल्याउनुहुनेछ।
सबै भगवान् भरोसै छ। जिन्दगी भनेको यस्तै रहेछ। यो म त अब बोल्दा बोल्दै नै बेहोस 5 दिन त म के थिएँ भन्ने कुरो बोली नै रहेको छु, थाहा केही पनि छैन। त्यस्तै त बेहोस परियो। अब यो सबै कुरो अचम्म अचम्म अचम्मको संसार रहेछ। म केही न केही चाहिँ म गर्छु, मलाई केही न केही चेत आएको छ। मान्छे चेत आएपछि नै केही गर्ने हो भन्ने भन्छन् सबैले।
पक्कै पनि। अब तर त्यसको लागि तपाईँ काम गर्न सक्ने हुनुको लागि यतिखेर दाईलाई आर्थिक पाटोले अलिकति पिरोलेको छ। यत्रो लामो समयसम्म 3-4 वर्षदेखि बिरामी भइरहँदा थुप्रो खर्च लागेको छ र यो खर्च पहिले त अब आफूसँग भएको जायज जथाहरू र आफूले कमाएर जम्मा पारेको रकमहरूले उपचार गर्नुभयो। अबको फर्दर उपचारको लागि चाहिँ दाईलाई जेनरली पनि थाइल्यान्डतिरसम्म भए पनि गएर उहाँको यो शरीरको बोसो फाल्नुपर्ने खालको सजेसनहरू गर्नुभएको छ। डाक्टर साहबसँग पनि हामीले कुराकानी गर्नेछौँ, त्यो पनि तपाईँहरूले हेर्नुहुनेछ। हामी अन्त्यमा छौँ दाई, अब सहयोग गर्न चाहनुहुनेहरू सहयोगदाताहरूलाई के भन्न चाहनुहुन्छ?
सबै चारतिरबाट मैले धेरै गरेर केही लानु छैन। औषधि उपचारलाई पुग्ने खर्चहरू जुटोस् र म औषधि उपचारबाट चाहिँ फेरि भोलि फेरि पनि पटक पटक पब्लिकहरूसँग जानु नपरोस्। मेरो पैसा खाएर भागेकाहरू पनि भेटिउन्, यिनीहरूसित पनि पैसा पाउँ, उठाएर के गर्न सकौँ। यी छन्, यहीँ छन्, तर सम्पर्कमा छैनन् अहिले। मलाई डुबाएका छन्, रेस्टुरेन्टको नाममा सबै अर्काले खाइरहेका छन्। यी डुबाउनेहरूतिरबाट आओस्, यहाँबाट आयो भने पनि मलाई धेरै ठुलो राहत हुन्छ। यी छन् भागेर फटाहरू यही कता कता गइरहेको। पैसो नै रहेछ मेन कुरो। अब पैसोले जे दुःख पाइएको छ। अब यो औषधि उपचारलाई आनन्द फेरि अर्कोचोटि चाहिँ भगवान्को कृपाले हस्पिटल आउन नपरोस्। जति सक्दो म घरमै रिकभरी गरेर घरबाटै आत्मबल ल्याएर नाच्नेसम्म भन्न सक्ने चाहना छ। अब अरू सबै दर्शकहरूले यहाँसम्म ल्याउनु भएको छ। मलाई त मेरो म त बिरामी नै थिएँ। रविन्द्र दाई, पुष्कर भाइहरू, तीर्थ दाईहरू, अब सबै कलाकार सङ्घका दाजुहरूले सबैले मायाले उहाँहरूले नै सबैतिर आह्वान गरेर के के गर्नुभएछ। उहाँहरूको अनुसार मलाई औषधि उपचार गर्नलाई राम्रो होस्, चारैतिरबाट होस्, अरू मलाई केही चाहिएन।
हस् दाइ, तपाईँ बिरामी हुँदाखेरि पनि हामीले समय लियौँ, सरी भन्न चाहन्छौँ, यसरी बोल्न लगायौँ दाइलाई। भाउजू, भोलि सहयोग गर्न चाहनेहरूको लागि तपाईँको आफ्नो नम्बर भनिदिनुहोस् र उहाँहरूले हुन त दाइको पनि नम्बर छ, खाता नम्बर हामीले उसको डिस्क्रिप्सनमा राखिदिनेछौँ। यदि डाइरेक्ट दाइले फोन उठाउन नसकेको अवस्थामा, त्यो नम्बर नउठेको अवस्थामा तपाईँको आफ्नो नम्बर भनेर कसैले सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूले तपाईँलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। त्यो भएको भएर
हजुर, मेरो नम्बर 9845566430।
9845566430 मा सम्पर्क गरेर उर्मिला पौडेल भण्डारी भाउजूलाई सम्पर्क गरेर पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ र सिपी दाईको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। र यो सँगसँगै हामीले डाक्टर साहबसँगको पनि के कस्तो छ उहाँको उपचारको लागि भोलि बाहिर जाँदाखेरि टेन्टेटिभली कति जति खर्च आवश्यक पर्ने हो त्यो खालको एउटा कुराकानी डाक्टर साहबसँग र उहाँको उपचारमा कति कस्तो सुधार भइरहेछ, डाक्टरको पर्सपेक्टिभबाट पनि उहाँको अवस्था कस्तो छ त्यो पनि थाहा पाउनेछौँ। भिडियो हेर्दै गर्नुहोला।
ठिक छ, अहिले अलिकति बिहानभन्दा अप्ठ्यारो भयो त्यस्तो केही छ?
शरीरलाई त त्यस्तो भएन, तर त्यो थकाइले।
है।
दर्शकवृन्द, यतिखेर वरिष्ठ कलाकार सिपी पौडेल दाईलाई उहाँ यहाँ हस्पिटलमा, सर्वाङ्ग हस्पिटलमा आइसकेपछि उपचारमा खटिरहनु भएको डाक्टर साहब सम्राट डाक्टर सम्राटज्यू हुनुहुन्छ। उहाँको स्वास्थ्य अवस्था कस्तो छ डाक्टर साहबको तर्फबाट डाक्टर साहबबाटै जान्न चाहन्छौँ। सबभन्दा पहिले स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
सिपी दाई कस्तो अवस्थामा आउनु भएको थियो यहाँ, के रोग थियो र अहिले कस्तो खालको अवस्था छ उहाँको?
अब आउनुभएको चाहिँ उहाँ खास दमको समस्या लिएर आउनुभएको, दम भने हामी सिओपिडी भन्छौँ। त्यो सँगसँगै चाहिँ उहाँको दमको कारणले गर्दाखेरि चाहिँ मुटुमा पनि असर गरेको छ, जुन हामी कर पल्मोनरी भनेर भन्छौँ। त्यसले गर्दाखेरि अलि राम्ररी अक्सिजन लिन नसक्ने अवस्था है, त्यो रेस्पिरेटरी फेलियर भनेर भन्छौँ, त्यस्तो थियो। अब अहिले चाहिँ निकै सुधार भइसक्यो। पहिला सुरुमा त हामीले आइसियुमा पनि राखेको थियौँ। आइसियु पछाडि चाहिँ हामीले यता सारेको लगभग हप्ता दिन हुन लाग्यो है। त्यो भइसकेपछि चाहिँ अहिले सुधारै छ पूर्ण रूपमा। अब यो ठिक हुने रोग पुरै त होइन, तर नियमित रूपमा अब फलोअप बस्दै गर्दाखेरि उपचारलाई चाहिँ मिलाउँदाखेरि चाहिँ कन्ट्रोलमा हुने चिज हो। अब अहिलेलाई भनेको समस्या भनेको उहाँको घरमा अब अक्सिजन राख्नुपर्ने हुन्छ, अक्सिजनहरू सँगसँगै औषधिहरू दिनुपर्ने भयो। त्यो सँगसँगै उहाँको मेन भनेको चाहिँ अहिले मोटोपनको कारणले गर्दा बढी गाह्रो हुन्छ। त्यो मोटोपन घटाउनको लागि चाहिँ अब हामीले उहाँसँग पनि कुराहरू गरिरहेका छौँ, खानाहरू मिलाउने, त्यो सँगसँगै अब अरू चाँडो गर्नको लागि चाहिँ न अपरेसन।
जस्तो डाक्टर साहब मैले काटेँ हिँडेर उहाँको मोटोपन एउटा सामान्य एक्सर्साइज गरेर घट्ने खालको मोटोपन त पक्कै पनि होइन, 100 केजी 120 भन्दा पनि माथि हुनुहुन्छ होइन। त्यो भइसकेपछि यो मोटोपनको लागि के हुनसक्छ, यसको यो मोटोपन घटाउनको लागि उपचार के हुनसक्छ? काटेर बोसोहरू नै मासुहरू नै फाल्नुपर्ने हुन्छ कि के हुनसक्छ डाक्टरी भाषामा चाहिँ?
हामीले चाहिँ अब उहाँको चाहिँ निकै नै बढी छ होइन। यो सँगसँगै चाहिँ हामीले मोटोपनले गर्दाखेरि पनि सास प्रश्वासमा गाह्रो भएर उहाँलाई अप्ठ्यारो भएको हो कि भनेर त्यो जाँचहरू चाहिँ गर्न बाँकी छ उहाँको, जुन अहिले अलि सम्भव नभएको भएर त्यो अहिले हामीले पछि गराउनको लागि भनेर उहाँसँग कुरा गरेको छौँ। त्यो भयो। मोटोपन घटाउनको लागि अब अपरेसनहरू गर्ने कि अथवा जुन पगालेर गर्ने हुन्छ त्यो नयाँ विधिहरू, त्यो चाहिँ अर्को विधाको डाक्टर साहबहरू हुन्छ, उहाँहरूसँग पनि हामीले अब कुरा गरिरहेका छौँ।
यदि त्यो गर्नु पऱ्यो भने चाहिँ आउट अफ कन्ट्री जानुपर्ने अवस्था रहन्छ।
आउट अफ कन्ट्री भन्दा नि अहिले त नेपालमै पनि धेरै ठाउँमा हुन्छ। अब उहाँको अब विचारअनुसार कता गर्न सकिन्छ, गर्न त यहीँ पनि नेपालमा पनि सम्भव छ, हाम्रोमा यहाँ सेन्टरमा नभए तापनि बाहिर चाहिँ हुने हुन्छ त्यो।
यो बोसो केहरू काटेर फाल्ने अवस्था नेपालमा पनि छ रहन्छ।
हजुर हजुर, हुन्छ, हाम्रोमा पनि हुन्छ। अब त्यसको लागि चाहिँ अन्य ठाउँमा एकचोटि सल्लाहहरू गर्नुपर्ने हुन्छ, अन्य डक्टर जो त्यस सम्बन्धीको हुनुहुन्छ स्पेसलाइज, उहाँहरूसँगै एकचोटि सल्लाह लिनुपर्ने हुन्छ।
Okay, thank you so much. हाम्रो कलाकार सिपी पौडेल दाईलाई आउँदा जस्तै रिकभर गरी हुँदै जानुभएको छ। तपाईँहरूको यो मेहनतको लागि हामी सम्पूर्ण पत्रकारहरू र चलचित्र सिने जति पनि सिने क्षेत्रका व्यक्तित्वहरू छौँ तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ।
हजुर, हस्, धन्यवाद।
Thank you so much.